फाँसीको सजाय आओस् नेपालमा, यो हुनै पर्छ। नै भने हाम्रा हरेक दिदी बहिनीहरू चाहिँ भोलि फेरि यस्तै गरेर सुस्मिता जस्तै सिलौटोमा पिसिनेछन्। यो म सरकारसँग अपिल गर्न चाहन्छु र फाँसीको सजाय ल्याउनै पर्छ। हाम्रो मेचीमहाकाली_बुहारी_संयुक्त_आवाजको यो एउटा आवाज हो।
कुनै पनि मान्छे, कुनै पनि अपराधीहरू रञ्जन कोइराला जस्तो गरेर बाहिर नआउन्, हैन? त्यसमा चाहिँ अहिले बिचमा उनीहरूलाई कारवाही गर्ने अनि बिचमा उम्किन नपाउन्, कदापि उम्किन नपाउन्। हामीले हाम्रो ज्यानलाई हामीले चाहिँ थाती राखेर हामीले तिनी अपराधीहरूलाई जेलमा तिनीहरूले पाउने जुन सजाय छ पुरा सजाय भोगेर तिनीहरू चाहिँ बाहिर निस्कनेछन्। यसमा हामी सबै दिदीबहिनीहरू कटिबद्ध रूपमा हामीले चाहिँ लाग्ने नै छौँ।
पवित्रा कार्कीज्यू एउटा बेडको शैयामा हुनुहुन्छ। उहाँलाई देख्दा र उहाँको इन्टरभ्यू हेर्दै गर्दाखेरि उहाँको त्यो अवस्था देख्दा हामीलाई यस्तो हुन्छ कि त्यो अपराधीले ए*सि*ड त छर्क्यो होइन, ऊ ए*सि*ड छर्केर भोलि बिहान हामी बिस्तारै निको हुँदै गर्दा पनि हाम्रो त्यो भित्र लागेको चोट चाहिँ कहिल्यै पनि निको हुन्न। त्यो कुरूप अनुहार लिएर हामी चाहिँ समाजमा बाँच्न हामीलाई एकदमै गाह्रो हुन्छ। त्यो अपराधी, त्यस्ता अपराधीहरूलाई हामीले चाहिँ जस्तो उसले अपराध गरेको छ त्यस्तै खालको उसलाई चाहिँ सजाय दिनुपर्छ। मैले त भन्छु उस जसले ए*सि*ड छर्केको छ र भोलि बिहान त्यो अपराधी हो भनेर ठहरिन्छ, त्यो दिनमा चाहिँ त्यसलाई पनि ए*सि*डै छर्केर त्यस्तै यातनामा त्यसलाई चाहिँ के अरे पीडा दिनुपर्छ र त्यसलाई त्यस्तै खालको सजाय दिनुपर्छ भन्ने मैले हाम्रो सरकारसँग पनि अपिल गर्न चाहन्छु। र यस्तै गर्दै गर्दा सुस्मिताको हत्याकाण्डमा ती अपराधीहरू थुनिएका छन्। आज हामीले रञ्जन कोइरालालाई हेर्दै गर्दाखेरि उसले पनि एउटा श्रीमतीलाई टुक्रा टुक्रा पारेर मारेको अवस्था थियो हिजो, र ऊ चाहिँ जीवनभरिको लागि सर्वस्व सहित जेलमा गएको अवस्था हुँदै गर्दाखेरि पनि आज 8 वर्षको टाइममा ऊ बाहिर निस्केर बाई बाई गरेको अवस्था छ। हामी 3 करोड नेपालीले उसको चेहरा देख्नै चाहेका थिएनौँ कि आज फाँसीको सजाय हाम्रो नेपालमा हुन्थ्यो भने त्यसको चेहरा हामीले देख्नै पर्ने थिएन, त्यो फाँसीमा लड्किन्थ्यो र दोबारा त्यसले फेरि यो अगाडि कसैको पनि अगाडि उसले अनुहार देखाउन पाउने थिएन। यस्तै गर्दा मैले फेरि पनि भन्छु, सुस्मिताको हत्याकाण्डदेखि भोलि मेरो छोरीको आज यत्रो हत्या भएको छ, मैले आफ्नो मुटुको टुक्रालाई गुमाएको छु। भोलि पनि तिनी अपराधीहरू त्यस्तै गरेर बाहिर निस्के भने कदापि मैले तिनी चेहरा देख्न सक्ने छैन।
आजको यस कार्यक्रममा म आइरहँदाखेरि मैले हाम्रो केन्द्रीय अध्यक्ष आदरणीय एमु सुब्बा म्यामलाई पनि म सम्झिन चाहन्छु। उहाँकै कारणबाट आज हामी मेची महाकालीदेखिका बुहारीहरू मात्र नभएर देश विदेशमा रहनुभएका बुहारीहरूको आवाज बुलन्द गर्नलाई हामी यसरी अगाडि सरेका छौँ। त्यति मात्रै होइन, बुहारी मात्रै होइन, मान्छेले हेर्दाखेरि हाम्रो मेचीमहाकाली_बुहारी_संयुक्त_आवाज भनेर बुहारीलाई जोड दिए जस्तो लाग्छ। हामीले बुहारीको लागि मात्रै काम नगरी हिंसा पीडित बालबालिका तथा समग्र जो हिंसामा पर्नुभएको छ त्यसको क्षेत्रमा हामीले काम गर्नेछौँ र यो अवसर जुटाइदिनु भएको छ हाम्रा केन्द्रीय अध्यक्ष एमु शर्मा म्यामले जुन अवसर जुटाइदिनु भएको छ, उहाँको अभियानमा हामी हातमा हात काँधमा काँध मिलाएर हामी अवश्य हिँड्नेछौँ र मैले यहीँबाट नै उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
कार्य समिति कपिलवस्तुको पहिलो परिचयात्मक तथा भेटघाट कार्यक्रममा म कार्यक्रम सञ्चालिका मेचीमहाकाली_बुहारी_संयुक्त_आवाज कपिलवस्तु जिल्ला सदस्य अन्जु बन्जाडे, नमस्कार। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नका लागि सभापतिको आवश्यकता पर्ने हुँदा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि यस मेचीमहाकाली संयुक्त आवाज जिल्ला कपिलवस्तुकै संयोजक श्री चन्द्र अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लुम्बिनी अञ्चल विशेष सल्लाहकार श्री गङ्गा केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। वस्तु जिल्ला प्रेस सल्लाहकार भगवती नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिहरूको आसन ग्रहण चितवनबाट पाल्नुहुने मिडियाकर्मी भाइहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कपिलवस्तु जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण पश्चात अतिथिहरूलाई खाता तथा दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनका लागि हाम्रो यस संस्थाका उपाध्यक्ष श्री सुषमा खाँडज्यू र सदस्य भीमा घिमिरेज्यूलाई विनम्र अनुरोध गर्दछु।
अध्यक्ष चन्द्र अर्यालज्यू र प्रमुख अतिथिमा हाम्रो लक्ष्मी केसीज्यू र विशिष्ट अतिथिमा हाम्रो रूपन्देही जिल्ला संयोजक श्री लखन खड्काजीज्यू र हाम्रो मिडिया भाइहरू र हाम्रो प्रेसको बहिनी र सम्पूर्ण हाम्रो यस संस्थाका सम्पूर्ण सदस्य साथीहरूमा सम्पूर्णमा आज हाम्रो यस मेचीमहाकाली संयुक्त बुहारी संयुक्त आवाजमा यसरी आफ्नो कार्यव्यस्तताको बावजुद पनि आएर हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनु हुने पारिदिएकोमा सम्पूर्णलाई म स्वागत गर्दैछु। र मैले यसको बारेमा थोरै के जानकारी दिन चाहन्छु भने यो हाम्रो ब्यानरमा लेखिएको छ महिला तथा बालबालिका हिंसा विरुद्धको अभियान भन्ने छ। यसमा हामी बुहारीहरू अहिले बालबालिका या बुहारीहरू कुनै पनि हामी सुरक्षित छैनौँ कुनै ठाउँमा पनि, र यही सुरक्षित नभएको कारणले पनि हामी यसरी यो समूहहरू हामी ठाउँ ठाउँबाट हामी जागरुक भएर लाग्नुपर्ने भएको अवस्था आएको छ। र त्यसले गर्दा पनि हामीहरू आज यसरी गठित हुन परेको छ। र हामी कुनै पनि घरमा अन्याय अत्याचार भएको छ बुहारीहरू छोरीहरूमा भने हामी निर्धक्क भएर हाम्रो यस संस्थामा आएर हामीहरूले भएका कुराहरू राख्न र हामीहरू पनि हामी यस संस्थामा किन आबद्ध भयौँ, हामी के कारणले आबद्ध छौँ भन्ने कुरालाई मनन गर्दै हामीले पनि आफ्नो गाउँटोलमा भएका दुःख पीडाहरू, महिलाहरूमा हुने दुःख पीडाहरूलाई हामीले ल्याएर हाम्रो यस संस्थामा धेरै कुराहरू राख्न सक्नुपर्छ। र हामी पहिला सुरु त हामी नारी हौँ, हामी चुल्हा र चौकोमा मात्रै सीमित भएर बस्नु हुँदैन, हामी घर बाहिर निस्किनुपर्छ र हामीले अन्यायको विरुद्ध लड्ने भनेर पनि हामी एकजुट भइसकेका छौँ। अब हामीहरू पछि हट्नु हुँदैन। र आज यो मलाई के दुःख लाग्यो भने हामी आज पहिलो बैठक एउटा परिचयात्मक कार्यक्रम राख्दा पनि हामी यसरी जुट्न सकेनौँ, हामी कार्य समिति पनि धेरै राम्रोसँग जुट्न सकेनौँ। आफ्नो कार्य व्यस्तता हुन्छ तर पनि यसलाई आफ्नो कार्यव्यस्ततालाई एकातिर पन्छाएर पनि जब यो संस्थामा लागिसकेपछि हामीहरू यसरी आफ्नो कार्यव्यस्ततालाई एकातिर राखेर पनि हामी यसलाई साथ दिनपर्छ। किनभने यो संस्था भनेको त्यति जति बाहिरबाट हेर्दा एउटा सामान्य संस्था सोचेको छौँ त्यति सजिलो संस्था छैन। त्यसैले गर्दा हामीले एक मनचित्त भएर हामीले यस संस्थाको लागि धेरै कार्यहरू गर्नु बाँकी छ। त्यसैले हामी दिदीबहिनीहरू एक भएर यस कार्यलाई अगाडि बढाऊँ र हामीमा हाम्रो गाउँटोल छिमेकमा परेका महिला दिदीबहिनीहरूको हकहितको लागि हामी जुर्मुराउँदै अघि बढौँ भन्ने सन्देशको साथ म पुनः सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय बुहारी।
मा बोल्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र आज म एउटा नारी भएर आज धेरै आवाजहरू निकाल्दैछु र आज सुस्मिताको केसबाट हामीले धेरै कुरा सिक्न पायौँ र यो केसले हामीलाई धेरै नै अगाडि बढाउँछ भन्ने कुरा मैले महसुस गरेको छु। र आज दिदीबहिनीहरू हाम्रो सचिवजी आउनुभएको छ बुटवलबाट, उहाँलाई पनि धेरै धेरै संयोजकजी आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो टाइम छुट्याएर यहाँ आइदिनु भयो, हामीहरूको माझ प्रस्तुत हुनुभयो। हजुरलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु दिदी। र समयले यता र उता त गरायो होइन, यो हाम्रो पहिलो चोटिको प्रयास थियो। त्यो पहिलोचोटिको प्रयासमा हजुरले पनि बुझ्नुहुन्छ होला, सबैजनाले बुझ्नुहुन्छ होला यताउता भयो भन्ने कुरा। र त्यो हुँदाहुँदै पनि हामीले आज हाम्रो अध्यक्षज्यूको घरमा आएर कार्यक्रम गर्न पाएकोमा धेरै भाग्यमानी ठानेको छौँ। र हाम्रो कार्यक्रमलाई हामीले कसरी अगाडि बढाउनु पर्छ भन्दाखेरि अब सानादेखि ठुलासम्म केस हुन सक्छन्। सानो कुरा, सानो केसलाई हामीले यो त सानो केस रहेछ भनेर पछाडि नसरिकन त्यो केसलाई पनि सूक्ष्म रूपमा हेरेर साना साना केस कति बुहारीहरू कति ठाउँमा दबिएर बस्नुभएको छ, उहाँहरूको लागि एउटा आवाज निकालेर बोलाउनको लागि उहाँहरूमा हामीहरूले उहाँहरूलाई पनि अगाडि बढाउनको लागि हामीले यो मेचीमहाकाली_बुहारी_संयुक्त_आवाजलाई एउटा मञ्च जस्तो कुरा लिएर हामी यहाँ प्रस्तुत भएका छौँ। र हाम्रो यामु शर्मा सुब्बा दिदीले पनि हामीलाई धेरै चान्स दिनुभएको छ। यसरी यो मञ्चमा आएर बोल्ने एकदम चान्स दिएकोमा धेरै धेरै उहाँले मेरो आवाज सुन्न त सक्नुहुन्न, तर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुस्मिताको मम्मीलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले मेरो आफ्नो मम्मी जस्तै सोचेर उहाँलाई मम्मी पनि भन्ने गरेको छु। उहाँबाट नै हामीले कति कुराहरू सिक्न पनि पायौँ, उहाँबाट हामीले धेरै कुरा जान्यौँ पनि होइन। अनि उहाँको सुस्मिताको केसमा एक दुई शब्द बोल्न पाएर हामी अगाडि बढ्दैछौँ र दिदीबहिनीहरूले त्यही चान्स दिनुभयो। हाम्रो अध्यक्षज्यू चन्द्रा अर्याल आन्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही कुरा प्रस्तुत गर्दै हामीले केसहरूलाई सूक्ष्म रूपमा लिन पर्दछ। यो मेचीमहाकाली_बुहारी_संयुक्त_आवाजले एउटा हामीलाई चान्स दिएको छ। यो चान्सलाई हामीले एकदम मनन गरेर अगाडि बढ्नु पर्दछ र यही भन्न चाहन्छु। र सानादेखि ठुला केसलाई हामीले स्टडी गरेर साना साना केसहरूलाई हामीले सूक्ष्म रूपमा लिएर अगाडि बढ्नेछौँ र यो मेचीमहाकाली_बुहारी_संयुक्त_आवाज कपिलवस्तुलाई एउटा नमुनाको रूपमा प्रस्तुत गर्नेछौँ। त्यही भन्दै म यति मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
प्रेस सल्लाहकार भगवती नेउपानेज्यू, प्रेसबाट पाल्नुहुने भाइहरू लगायत हाम्रो कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूमा म मेचीमहाकाली_बुहारी_संयुक्त_आवाज कपिलवस्तु जिल्ला कोषाध्यक्षको तर्फबाट हार्दिक अभिवादन गर्दछु। अरू धेरै नयाँ नयाँ छौँ, धेरै कुरा त केही थाहा छैन, आज पहिलो प्रयास हो, दुःख पाइयो दिदी, धेरै यसका लागि अन्यथा नमान्नु होला होइन। अब बिस्तारै कोसिस गर्दै जानेछौँ र यसमा अब जति हामीले सोचेछौँ त्यति सजिलो त नहोला, तर पनि अगाडि बढ्नलाई प्रयास चाहिँ जारी रहनेछ। र यहाँ सम्पूर्ण उपस्थितिहरूलाई म स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
ज्यूको आगमन भइसकेको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्ष, मेचीमहाकाली_बुहारी_संयुक्त_आवाज जिल्ला शाखा कपिलवस्तुकी डाइनामिक लिडर आदरणीय चन्द्र अर्यालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा अभिभावक आदरणीय आमा गङ्गा केसीज्यू, यस कपिलवस्तु शाखाका पदाधिकारीज्यूहरू, मिडियाकर्मीज्यूहरू तथा सम्पूर्ण सदस्यज्यूहरूमा म रूपन्देही शाखाको संयोजकको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस सम्मान कार्यक्रम तथा परिचयात्मक कार्यक्रममा हामी रूपन्देही शाखालाई पनि सम्झिनु भएकोमा यहाँहरूको सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। आजको यस सम्मान कार्यक्रममा हामीले हाम्रो आमा अभिभावक तथा लुम्बिनी अञ्चल विशेष सल्लाहकार गङ्गा, आदरणीय गङ्गा केसीज्यूलाई हामीले पाउँदाखेरि एकदमै खुसी भएका छौँ। उहाँलाई स्वागत गर्न पाउँदाखेरि पनि म र मेरो टिम एकदमै गौरवान्वित महसुस गरेका छौँ। अबका दिनमा हजुरहरूको यो टिम छ जुन एकदमै जुन स्पिडका साथ अगाडि बढ्नुभएको छ, आगामी दिनमा पनि हजुरहरूको यो सुरुवात हो, सुरुवातमा तलमाथि हुन्छ, त्यो हुनैपर्छ, भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। यसलाई हामीले सकारात्मक रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ। हजुरहरूलाई मैले धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुरहरूको हरेक कार्य एकदम अनुकरणीय रहोस् र कपिलवस्तु जिल्लामा नभई नेपालभरि नै यसले एउटा उदाहरणीय काम गर्न सक्नेछ भन्ने मैले आशा लिएकी छु। र आजको यस कार्यक्रममा म आइरहँदाखेरि मैले हाम्रो केन्द्रीय अध्यक्ष आदरणीय एमु सुब्बा म्यामलाई पनि म सम्झिन चाहन्छु। उहाँकै कारणबाट आज हामी मेची महाकालीदेखिका बुहारीहरू मात्र नभएर देश विदेशमा रहनुभएका बुहारीहरूको आवाज बुलन्द गर्नलाई हामी यसरी अगाडि सरेका छौँ। त्यति मात्रै होइन, बुहारी मात्रै होइन, मान्छेले हेर्दाखेरि हाम्रो मेचीमहाकाली_बुहारी_संयुक्त_आवाज भनेर बुहारीलाई जोड दिए जस्तो लाग्छ। हामीले बुहारीको लागि मात्रै काम नगरी हिंसा पीडित बालबालिका तथा समग्र जो हिंसामा पर्नुभएको छ त्यसको क्षेत्रमा हामीले काम गर्नेछौँ र यो अवसर जुटाइदिनु भएको छ हाम्रा केन्द्रीय अध्यक्ष एमु शर्मा म्यामले जुन अवसर जुटाइदिनु भएको छ, उहाँको अभियानमा हामी हातमा हात काँधमा काँध मिलाएर हामी अवश्य हिँड्नेछौँ र मैले यहीँबाट नै उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। होइन, उहाँको जुन अभियान छ, अभियानमा हामी जस्तै हजारौँ लाखौँ अनि महिलाहरू हामीले साथ दिनेछौँ र हिंसामा पीडित भएका हरेकको आवाज हामीले बुलन्द बनाएर हिंसा मुक्त गर्नको लागि हामी अग्रसर हुनेछौँ। आज हाम्रै कारणबाट सुस्मिता बहिनीको जुन छ, सुस्मिता बहिनीले न्याय पाउनुभएको छ। आज मैले अहिले पनि मैले एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु, सुस्मिता बहिनीको स्वर्गमा बास होस्। अब त्यतातिर हामी धेरै नजाऊँ, होइन, बहिनीले न्याय पाइसक्नु भएको छ। अबका दिनमा जुन चाहिँ परिवारले आमाले जुन सोच्नु भएको छ त्यो कुरालाई कति पनि रूपमा नडगमगाइकन अझै, होइन, अनि त्यसपछि अबका दिनमा कुनै पनि मान्छे, कुनै पनि अपराधीहरू रञ्जन कोइराला जस्तो गरेर बाहिर नआउन्, होइन। त्यसमा चाहिँ अहिले बिचमा उनीहरूलाई कारवाही गर्ने अनि बिचमा उम्किन नपाउन्, कदापि उम्किन नपाउन्। हामीले हाम्रो ज्यानलाई हामीले चाहिँ थाती राखेर हामीले तिनी अपराधीहरूलाई जेलमा तिनीहरूले पाउने जुन सजाय छ पुरा सजाय भोगेर तिनीहरू चाहिँ बाहिर निस्कनेछन्। यसमा हामी सबै दिदीबहिनीहरू कटिबद्ध रूपमा हामीले चाहिँ लाग्ने नै छौँ र हामीले यो यति थोरै मैले जोड्न चाहेँ, मेचीमहाकाली_बुहारी_संयुक्त_आवाजले आज देश विदेशमा होइन आवाज मात्रै उठाएको छैन, यसले विभिन्न कामहरू गरेको छ। सिन्धुपाल्चोकमा सम्पूर्ण आफ्नो परिवार गुमाएर रहेकी एउटा बहिनीलाई हामीले चाहिँ हाम्रो यो चाहिँ बुहारीको टिमले त्यहाँ गएर सहयोग गरेको छ। अनि पवित्रा कार्की बहिनी जुन चाहिँ अत्यन्तै निन्दनीय केसमा अर्थात् ए*सि*ड आक्रमणमा परेर आज हस्पिटलमा हुनुहुन्छ, उहाँको लागि पनि हामीले सहयोग जुटाएकै छौँ है। त्यसमा चाहिँ विशेष धन्यवाद मैले फेरि पनि एमी म्यामलाई मैले दिन चाहन्छु। र जुन बहिनीको त अपराधी छ, अपराधीहरू पनि अनि त्यो थुनामा परिसकेका छन्, तिनीहरूको कारबाही होस्, कडाभन्दा कडा कारबाही होस्। र आज चाहिँ यो ए*सि*ड आक्रमणको कारणले गर्दाखेरि भोलिका दिनमा कोही पनि दिदीबहिनीहरू चाहिँ यसरी तडपी तडपी बस्न नपरोस्। आज कोही पनि बहिनीहरू, दिदीबहिनीहरू अथवा कोही पनि छोरीहरू सुस्मिता जस्तो हुन नपरोस्, होइन। अब कोही पनि दिदीबहिनीहरूलाई चाहिँ कुनै पनि दुर्घटना अथवा त्यस्तो हिंसामा नपरोस् भन्ने मैले चाहन्छु। त्यति मात्रै होइन, विभिन्न ठाउँमा चाहिँ कानुनी रूपमा अनि हामीले सल्लाह सल्लाह हाम्रो संस्थाले, हाम्रो यो जुन छ आवाज छ, यो आवाजले चाहिँ कानुनी रूपमा परामर्श दिने, अनि त्यसपछि सुस्मिताको केसमा पनि आदरणीय अधिवक्ताज्यूले पनि धेरै सहयोग गर्नु भइसकेको छ। काठमाडौँमा पनि पवित्राको केसमा पनि अनि त्यहाँ पनि निःशुल्क रूपमा चाहिँ लड्ने कुरा यो अधिवक्ताज्यूले लड्ने कानुनी अधिवक्ताज्यूले लड्ने कुरा चाहिँ अगाडि आइसकेको छ यसको लागि। अनि त्यस्तै गरी विभिन्न ठाउँहरूमा चाहिँ हामीले कानुनी रूपमा परामर्श मात्रै दिँदैनौँ कि आवाज उठाएर हातमा हात मिलाएर हामी अगाडि बढ्ने हामीले प्रण गरेका छौँ। र हजुरको फेरि पनि म अन्त्यमा के भन्न चाहन्छु भने हजुरको यो कपिलवस्तुको जुन टिम छ, यो टिम आत्मीयताका साथ एक आपसमा भावनात्मक रूपमा मात्र नजोडिएर हरेक कुरामा हजुरहरू जोडिएर अगाडि बढ्नुहुनेछ। हामीले चाहिँ थोरै के भयो, के कमी कमजोरी भयो त्यतातिर हामी नलागौँ, के राम्रो भयो यति नै हामी आज हामीले चाहिँ उहाँलाई चाहिँ सम्मान, हाम्रो अभिभावकज्यूलाई हामीले चाहिँ सम्मान गर्न पाइरहेका छौँ, यो ठुलो कुरा हो है। उहाँको जुन सल्लाह सुझाव छ हामीले चाहिँ उहाँकै सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नेछौँ र हजुरहरू पनि बढ्नु नै हुनेछ र हजुरहरूको कार्यकाल सफल रहोस् भन्दै फेरि पनि यस कार्यक्रममा मलाई सहभागी बनाइदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। मेचीमहाकाली_बुहारी_संयुक्त_आवाजको जय होस्।
र आज मैले मेरो छोरीलाई गुमाउँदै गर्दा मैले आज भोलिको दिनमा चाहिँ यस्ता मेरा छोरी जस्तै हजारौँ छोरीलाई गुमाउन नपरोस् भनेर मैले आज यो ठाउँमा कदम चालेको छु। र विशेष म फेरि एकपटक चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष एमु शर्मा सुब्बाज्यूलाई पनि म एकदम हृदयदेखि नै सम्झिन चाहन्छु। उहाँ चाहिँ हाम्रो यस मेचीमहाकाली संयुक्त आवाजको आवाज बनेर पहिलो शब्द सिर्जना गर्ने उहाँ नै हुनुहुन्छ। म उहाँलाई विशेष भन्दा पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँ नेपालमा नरहेर पनि विदेशको भूमिमा रहेर पनि हाम्रा नेपालका चेलीबेटीहरूलाई विशेष रूपमा हेरेर एकदम अन्यायमा परेकालाई अनि अत्याचार भइरहेको ठाउँमा के भइरहेछ त हाम्रो देश नेपालमा यस्ता दिदीबहिनीहरू एकदमै अन्याय अत्याचारमा परेका छन् अनि दिनदिनै हत्या हिंसाहरू बढिरहेको छ भनेर उहाँले यो मेचीमहाकाली_बुहारी_संयुक्त_आवाज भनेर एउटा संस्था खडा गर्नुभएको छ। बुहारी भनेर हामीले बुहारीलाई मात्रै नचिनौँ, हिजोको छोरी अनि बुहारी गर्दै सासू हुँदै जाने हो। हाम्रो यो एउटा प्राकृतिक नियम भनौँ, प्रकृतिको नियमै छ। एउटा आमा हो हामी, पहिला छोरी हुन्छौँ, छोरीपछि बुहारी, फेरि आमा हुन्छौँ हामी, होइन? सबैको भूमिका यसैमा बाँधिएको छ र प्रत्येक जति पनि हाम्रो समाजमा भएका घटनाहरू हुन्छन्, बुहारीलाई मात्रै पर्दैन, बालबालिकादेखि लिएर सबैलाई घटेका घटनाहरूको अवलोकन गर्दै अनि हामीले चाहिँ हाम्रो समाजमा भएका हरेक घटनाहरूलाई निहाल्दै हामी चाहिँ त्यस घटनालाई चाहिँ कुन रूपमा लिने हो र हामीले कहाँसम्म पुर्याउने हो अनि भनेर हामी गर्दै गर्दाखेरि आज यहाँसम्म पुगेका छौँ। हाम्रो जिल्लामा चाहिँ यो मेचीमहाकाली_बुहारी_संयुक्त_आवाजको पहिलो परिचयात्मक कार्यक्रम हो यो। र हामीले यस ठाउँमा यो जिल्लामा यो संस्था सिर्जना गर्दै गर्दा आज हामी एउटा टिम बनेका छौँ, होइन? एकदम खुसीको कुरा पनि हो, यो ठाउँमा थिएन, आज धेरै आवाज उठाउन सफल भएको छ मेचीमहाकाली_बुहारी_संयुक्त_आवाज। सुस्मिताको घटनालाई लिएर एकदमै व्यापक रूपमा एकदमै सहयोग गर्न र सपोर्ट गर्न एकदम हर समय लागि पर्न यो संस्थाले धेरै भूमिका खेलेको छ। म फेरि पनि यो संस्थालाई नै एकदम धन्यवाद दिन चाहन्छु र यामु शर्मा सुब्बाज्यूलाई पनि म एकदम फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीले भोलिका दिनमा चाहिँ यो जिल्लामा यामु शर्मा सुब्बाज्यूले चाहिँ संयोजकको के अरे पदमा राख्दै गर्दाखेरि कस्तो व्यक्तिलाई राख्ने भनेर उहाँले चाहिँ तपाईँहरूले रोजेको व्यक्ति राख्नुहोस् भन्दै गर्दा मैले चाहिँ सबैजना काममा व्यस्त भएको हुनुहुन्छ हाम्रा दिदीबहिनीहरू, होइन? त्यति पछाडिएका पनि हुनुहुन्न। आजको दिनमा चाहिँ धेरैजना एकदम अग्रसर भएर लागिरहनु भएको छ। र मैले कस्तो व्यक्ति सल्लाहकारको रूपमा चुन्दै गर्दा मलाई उहाँहरूले भनिराख्नु भएको थियो, अहिले चाहिँ म अलि नसक्ने अवस्थामा छु भन्दै गर्दा पनि उहाँहरूले चाहिँ मलाई त्यो योग्यको ठानेर राख्नु भएर मैले चाहिँ अब बालबच्चाहरू पढाउँदै गर्दै गर्दा होइन, घरभित्र बस्दै बस्दाखेरि चाहिँ बाहिर ननिस्केको अवस्थामा यस्ता दिदीबहिनीहरूलाई धेरै समय पनि मिल्छ, उहाँहरूलाई चाहिँ बाहिर निकाल्नुपर्छ, उहाँहरूलाई नै राख्नुपर्छ भनेर मैले चाहिँ चन्द्रकला अर्यालज्यूलाई चाहिँ हामीले राख्ने सल्लाह गऱ्यौँ। र आज यति छिटै उहाँमा प्रगति क्षमता होइन, एउटा भित्रै बस्दै गर्दा पनि यो पोस्टलाई लिन्छु भनेर हिम्मत गर्नु नै ठुलो कुरा मान्छु कि मैले, एकदमै ठुलो कुरा। यो पोस्ट लिएर जुन जिम्मेवारी वहन गर्नुभएको छ, आज यतिजना यहाँ यसरी बसिएको छ, तपाईँहरूले चाहिँ हामीले के गर्दैछौँ भन्दै गर्दा पनि एकदमै राम्रो, जस्तो लताज्यूले भन्नुभयो एकदमै पोजिटिभ थिङ्किङ गर्नुपर्छ, हामीले जे गऱ्यौँ एकदमै राम्रो गर्दैछौँ होइन, भर्खरै सुरुवात भएको संस्था हो, एकदमै राम्रो भएको छ, एकदमै खुसी लाग्यो मलाई यहाँ देखेर पनि। मैले केही सहयोग नगरे पनि सबै चिजहरू यहाँले व्यवस्थापन गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो। यहाँलाई फेरि पनि यो टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो पत्रकार भाइहरू पनि अब हामीलाई सहयोग गर्नको लागि सरहरू आउनुभएको छ, उहाँहरूलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा मैले पनि एउटा प्रतिबद्धता गर्दै आज छोरीलाई गुमाएको पीडामा पनि म चाहिँ दिदीबहिनीहरूलाई सहयोग गर्छु होइन। यहाँको समाजलाई चाहिँ हामीले समाजमा बुलन्द आवाज उठाउनु छ, एउटा ठुलो जिम्मेवारी बोकेर हिँडिरहेका छौँ हामी। आजको दिनमा चाहिँ हामीले यो संस्थामा आबद्ध हुँदै गर्दा हामीले सानो जिम्मेवारी लिएका छैनौँ, समाजमा घटेका घटनाहरूलाई एकदम निष्पक्ष रूपमा हामीले न्याय दिने एउटा जिम्मेवारी वहन गरेका छौँ। यो जिम्मेवारीलाई चाहिँ सानो नसम्झिनुहोस्, हाम्रा दिदीबहिनीहरूले एकदमै ठुलो जिम्मेवारी हो भनेर सोचेर अगाडि बढ्नुहोस् र पक्कै पनि हामी त्यो लक्ष्यमा पुग्नेछौँ। र आज याम्मु शर्मा सुब्बाज्यूले जुन यो संस्थालाई चाहिँ एकदमै हाम्रो यो एकजना बहिनी चाहिँ ए*सि*ड छर्केर के अरे के भन्नुभयो अरे त्यो बहिनीको नाम पवित्रा कार्कीज्यू एउटा बेडको शैयामा हुनुहुन्छ, उहाँलाई देख्दा र उहाँको इन्टरभ्यू हेर्दै गर्दाखेरि उहाँको त्यो अवस्था देख्दा हामीलाई यस्तो हुन्छ कि त्यो अपराधीले ए*सि*ड त छर्क्यो होइन, ऊ ए*सि*ड छर्केर भोलि बिहान हामी बिस्तारै निको हुँदै गर्दा पनि हाम्रो त्यो भित्र लागेको चोट चाहिँ कहिल्यै पनि निको हुन्न। त्यो कुरूप अनुहार लिएर हामी चाहिँ समाजमा बाँच्न हामीलाई एकदमै गाह्रो हुन्छ। त्यो अपराधी, त्यस्ता अपराधीहरूलाई हामीले चाहिँ जस्तो उसले अपराध गरेको छ त्यस्तै खालको उसलाई चाहिँ सजाय दिनुपर्छ। मैले त भन्छु उस जसले ए*सि*ड छर्केको छ र भोलि बिहान त्यो अपराधी हो भनेर ठहरिन्छ, त्यो दिनमा चाहिँ त्यसलाई पनि एसिडै छर्केर त्यस्तै यातनामा त्यसलाई चाहिँ के अरे पीडा दिनुपर्छ र त्यसलाई त्यस्तै खालको सजाय दिनुपर्छ भन्ने मैले हाम्रो सरकारसँग पनि अपिल गर्न चाहन्छु। र यस्तै गर्दै गर्दा सुस्मिताको हत्याकाण्डमा तिनी अपराधीहरू थुनिएका छन्। आज हामीले रञ्जन कोइरालालाई हेर्दै गर्दाखेरि उसले पनि एउटा श्रीमतीलाई टुक्रा टुक्रा पारेर मारेको अवस्था थियो हिजो, र ऊ चाहिँ जीवनभरिको लागि सर्वस्व सहित जेलमा गएको अवस्था हुँदै गर्दाखेरि पनि आज 8 वर्षको टाइममा ऊ बाहिर निस्केर बाई बाई गरेको अवस्था छ। हामी 3 करोड नेपालीले उसको चेहरा देख्नै चाहेका थिएनौँ कि आज फाँसीको सजाय हाम्रो नेपालमा हुन्थ्यो भने त्यसको चेहरा हामीले देख्नै पर्ने थिएन, त्यो फाँसीमा लड्किन्थ्यो र दोबारा त्यसले फेरि यो अगाडि कसैको पनि अगाडि उसले अनुहार देखाउन पाउने थिएन। यस्तै गर्दा मैले फेरि पनि भन्छु, सुस्मिताको हत्याकाण्डदेखि भोलि मेरो छोरीको आज यत्रो हत्या भएको छ, मैले आफ्नो मुटुको टुक्रालाई गुमाएको छु। भोलि पनि तिनी अपराधीहरू त्यस्तै गरेर बाहिर निस्के भने कदापि मैले तिनी चेहरा देख्न सक्ने छैन। म सरकारलाई फेरि पनि यो अपिल गर्न चाहन्छु, मेचीमहाकाली_बुहारी_संयुक्त_आवाजको आवाजबाट म बुलन्द गर्न चाहन्छु कि भोलिको दिनमा आज सुस्मिताको हत्याकाण्डदेखि हाम्रो नियमलाई संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, फाँसीको सजाय आओस् नेपालमा, यो हुनै पर्छ। नै भने हाम्रा हरेक दिदी बहिनीहरू चाहिँ भोलि फेरि यस्तै गरेर सुस्मिता जस्तै सिलौटोमा पिसिनेछन्। यो म सरकारसँग अपिल गर्न चाहन्छु र फाँसीको सजाय ल्याउनै पर्छ। हाम्रो मेचीमहाकाली_बुहारी_संयुक्त_आवाजको यो एउटा आवाज हो भन्दै म मेरा दुई चार शब्द फेरि यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
पहिले तपाईँकै पालो छ। होइन, उहाँहरूले गर्दाखेरि हाम्रो कपिलवस्तु जिल्ला संयोजक चन्द्रकला जोगिएको हुँदा उहाँलाई जिल्ला संयोजकको जिम्मेवारी तोकिएको छ। उहाँलाई आफ्नो कार्यकालको शुभकामना र बधाई तथा कार्यकालको शुभकामना दिँदै उहाँलाई टीका तथा खाता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र यसै गरी हाम्रो यस संस्थाकी उपाध्यक्ष श्री सुषमा खाँडज्यूलाई उहाँलाई बधाई तथा शुभकामना, सफल कार्यकालको शुभकामना दिँदै टीका तथा खाता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र यसै गरी हाम्रो यस जिल्लाको प्रेस सल्लाहकार श्री भगवती नेउपानेज्यूलाई,
हेलो,
सरी, हाम्रो यस जिल्लाको कोषाध्यक्ष श्री निर्मला भूषालज्यूलाई टीका तथा खाता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्ते। ए हजुर सर, म एकछिनमा फोन गरेँ सरलाई है। हस्, ओके, thank you.
यहीँ बस्नु।
र त्यस्तै गरी मेचीमहाकाली बुहारी संयुक्त आवाजको यो सचिव जस्तो गरिमाई पदमा मनोनित हुनुभएकोमा श्री अन्जु बन्जाडेज्यूलाई खादा र मालाले सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
र यसै गरी हाम्रो कपिलवस्तु जिल्लाको प्रेस सल्लाहकारमा भगवती नेउपानेज्यू को नियुक्ति भएको हुँदा उहाँलाई खादा तथा टीकाकरणले सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो जिल्ला सदस्य कपिलवस्तु जिल्ला सदस्यमा सीमा भण्डारीज्यूलाई आफ्नो टीका तथा खाता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी कपिलवस्तु जिल्ला सदस्य भूमा घिमिरेज्यूलाई पनि टीका तथा खाता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कपिलवस्तु जिल्ला सदस्य शिवाली थारूज्यूलाई पनि शिवाली थारूलाई पनि खादा तथा टीका ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यतै बस्नु न घुमा।
र हाम्रा जो अन्जुल अधिकारीजी आउनुभएको छैन, पार्वती पाण्डे अर्यालज्यू उहाँ पनि आउनुभएको छैन। उहाँ सफल सुरु हाम्रो सदस्य कमला सापकोटाज्यू उहाँ पनि आउनुभएको छैन। उहाँहरू तिनैजनालाई शुभकामना, बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो कार्य समितिमा हाम्रो अब कार्य समिति गठन भइसकेको छ। हाम्रो समितिले कपिलवस्तु जिल्लाभित्र रहेका हिंसा पीडित महिला बालबालिका तथा हिंसामा पीडित भएका सबैको आवाज सुन्नेछ, सबैलाई समेट्नेछ भन्दै हाम्रो समितिलाई शुभकामना दिनुहुने अनि सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो कार्यक्रमको अब कार्यक्रमलाई सम्पन्न गरिदिँदै अनि समापन गरिदिँदै अनि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष र कपिलवस्तु संयोजक श्री चन्द्र अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस मेचीमहाकाली बुहारी संयुक्त आवाजको लुम्बिनी जिल्ला
लुम्बिनी अञ्चल विशेष सल्लाहकार मेरो आदरणीय दिज्यू गङ्गा केसीज्यू, रूपन्देही जिल्ला शाखा संयोजक दिज्यू लता खड्काज्यू र पत्रकार ज्यूहरू र मेरा प्यारा कार्य समितिका साथीहरूमा मेरो अभिवादन टक्राउँदछु। हामी आज यस मेचीमहाकाली_बुहारी_संयुक्त_आवाजको शाखा समिति परिचयात्मक कार्यक्रममा सहभागी भएका छौँ। यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गर्दै पाल्नुभएकी रूपन्देही जिल्ला संयोजक मेरो प्यारो दिजु लता खड्काज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ यति आफ्नो कार्यव्यस्तताको कारण पनि हामीलाई समय दिएर यहाँ आउनुभएको छ। उहाँलाई एकदमै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी यो मेचीमहाकाली_बुहारी सङ्घमा भर्खरै भर्खर प्रवेश गरेका छौँ। यसको बारेमा हामीलाई थाहा थिएन, पहिला केही पनि थाहा थिएन। सुस्मिताको यो केसबाट हामी यससित परिचित भएका छौँ। यसले धेरै राम्रो काम गरेको छ। यो संस्थामा लाग्न पाउँदा हामी धेरै खुसी पनि भएका छौँ। जुन मौका मलाई दिनुभएको छ मेरो आदरणीय दिजु हाम्रो मेचीमहाकाली_बुहारी_संयुक्त_आवाजकी अध्यक्ष एमु शर्मा सुब्बाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ साथै मेचीमहाकाली_बुहारी_संयुक्त_आवाजले जुन हाम्रो सुस्मिता छोरीको लागि गरेको थियो, उसको न्यायको लागि गरेको थियो, त्यो देखेर नै मलाई यसमा लाग्न एकदमै इच्छुक थिएँ म। जुन मौका मेरो आदरणीय दिजु गङ्गा केसीज्यूले मलाई दिनुभएको हो, उहाँले कुरा राख्नुभयो मेरो बारेमा, अनि त्यसपछि म यसमा आबद्ध हुन पाएँ र सबै साथीहरूलाई पनि मैले समेट्ने मौका पाएँ। म त अब केही पनि नजानेको थिएँ। जब यस संस्थामा उहाँले मलाई मौका दिनुभयो नि, त्यसपछि मलाई एकदमै भित्रदेखि आँट जागेर आयो कि म केही गर्नुपर्छ, मैले पनि दुखी पीडितको लागि केही गर्नुपर्छ। धेरै पछाडिएका हाम्रो चेलीबेटीहरू जुन आफ्नो मनको पीडाहरू पोख्न पाएका छैनन्, उनीहरूको आवाज बन्नुपर्छ, हामी उनीहरूको पीडामा मलम बनेर हामी अघि लाग्नुपर्छ भनेर म पनि केही गर्छु भनेर नै अघि बढेको छु। यो गर्नको लागि मलाई हजुरहरूको साथ सपोर्ट र हजुरहरूको सल्लाह सुझावको एकदमै आवश्यकता, एकदमै खाँचो छ। यो पाउनेछु भन्ने आशा पनि राखेको छु। र केन्द्रीय उपाध्यक्ष चन्द्र काफ्लेज्यूको श्रीमानको एक्सिडेन्ट भएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो सबै टिमबाट गर्दा म मार्फत सबै टिमबाट कामना गर्न चाहन्छु। र अन्त्यमा आजको यस कार्यक्रम समापन भएको घोषणा पनि गर्न चाहन्छु।